सर अविवाहित हुनुहुन्छ अनि उहाँलाई एक जोडासँग हेर्नु एकदमै उहाँको फ्यान्सहरू, उहाँको शुभचिन्तकहरूले देख्न चाहनुहुन्छ नि त उहाँलाई जोडासँग।
हजुर।
अनि अब गीत पनि फेरि त्यस्तै परिदियो होइन, फेरि दुईजनाकै सिचुएसन ठिक्कै ठ्याक्कै अब मिल्ने खालको परिदिएर चाहिँ अब मलाई त लाग्छ उहाँहरूको माया नै हो।
लगन जुड्ने कहिले हो कहिले, सिउँदो भर्ने कहिले।
बेहुली बनाई डोली चढाई लाउनु पर्ने मैले हो। बेहुली बनाई डोली चढाई लाउनु पर्ने मैले हो।
मलाई चाहिँ के लाग्छ भने म त अब एउटा स्ट्रगलर नै हो होइन, उहाँ एकदमै ठुलो औदामा बस्नुभएको, उहाँ एउटा सेलिब्रिटी, एउटा लेजेन्ड्री नै हुनुहुन्छ उहाँ सिङ्गर होइन, एकदमै चर्चित। अनि उहाँसँग अब त्यस्तो त म त आँट पनि आउँदैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ एकदमै परिचित अनुहार सुदितासँग छौँ हामी र चाहिँ नि सुदिता राई भर्खरै मात्र राजेश पायल राईसँगको उहाँको गीत निकै नै रुचाइएको छ सामाजिक सञ्जालमा। यो गीतको बारेमा विशेष कुराकानी गर्नेछौँ र उहाँको हिजै मात्रै जन्मदिन पनि परेको छ। स्वागत छ यहाँलाई
Thank you so much फेरि पनि इन्भाइट गरिदिनु भएको तपाईँको च्यानलमा।
र हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
कति वर्ष पुग्नुभयो तपाईँ?
30, हजुर 30, हजुर
30 वर्ष भनेपछि 30 वर्ष पुग्नुभयो, तर ठ्याक्कै 18 वर्ष पुग्दै हुनुहुन्छ जस्तो देखाएको छौँ नि हामीले।
त्यही मेरो खुबी हो।
कोहीले पत्याउनुहुन्न 30 वर्ष पुग्नु भयो भन्दाखेरि, के हो त रहस्य खास?
कसैले रहस्य अब खै कुनै नि, अब सानो देखिन्छ मलाई, हाइट पनि त्यस्तो लम्बु छुइनँ म, अनि त्यो भएर पनि होला।
हजुर, गीतको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
गीतको प्रतिक्रिया त इनफ्याक्ट मैले इन्टरभ्यू जुन चाहिँ तपाईँहरूले उयो गर्नुभएको थियो होइन, प्रसारण, त्यसदेखि नै अब एकदमै ज्यादा आइरहेको छ होइन, अनि एकदमै मन पराइदिइरहेको छ दर्शक वृन्दले, अनि राम्रो आइरहेको छ रेस्पोन्स।
हजुर। दाइले के भन्नुहुन्छ? उहाँले चाहिँ नि जन्मदिनको शुभकामना पनि राम्रोसँग दिन पाएको छैन है भन्दै हुन्थ्यो हिजो फोनमा कुरा हुँदाखेरि।
हजुर, तर उहाँले त्यो त मेरो लागि उपहार जस्तो नै भयो होइन, किनभने हिजो मेरो जन्मदिनमै रिलिज भयो, अब उपहारै जस्तो भयो। फेरि लाइफभरिको सबसे ठुलो अपर्च्युनिटी भनौँ न यो होइन, उहाँसँग गाउनु पाउनु, अनि उपहार नै दिनुभयो उहाँले होइन, अनि उहाँले जन्मदिनको उहाँ लेख्नु पनि भएको थियो, अनि त्यति नै मलाई त ठिकै छ।
हजुर, भनेपछि राजेश दाइले जन्मदिनमा सबैभन्दा अमूल्य उपहार दिनुभयो तपाईँलाई।
हजुर हजुर एकदमै,
यो खुसी, यो चाहिँ नि नाम, यो होइन आशीर्वाद सायद करोडौँमा किनेर पाइँदैन।
हजुर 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 एकदमै, हजुर हो, तपाईँले भने चाहिँ हो।
के कस्तो लाग्छ हजुरलाई? के भन्नुहुन्छ दाइलाई?
उहाँलाई त अब के भन्नु, अब मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अब आउँदो दिनहरूमा पनि कोही बेला फेरि चान्स दिनुहोस् होला होइन, कोही बेला गाउने मौका पाउँछु होला उहाँसँग होइन। अनि यो गीत एकदमै मिठो उहाँले रचना गरिदिनु भएको छ, एकदमै उहाँलाई एकदमै धन्यवाद नै दिन चाहन्छु।
र कतिपय कमेन्टहरूतिर देखाएको थियौँ हामीले, तपाईँको समाचारहरू पनि बनेको थियो होला सायद, जोडी चाहिँ मिलेको छ है राइज किङ र सुदिताको भन्ने कुराहरू पनि भएको थियो। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो बारेमा त म सधैँ झैँ त्यही नै भन्छु कि त्यो दर्शकहरूको माया हो होइन, किनकि सर अविवाहित हुनुहुन्छ अनि उहाँलाई एक जोडासँग हेर्नु एकदमै उहाँको फ्यान्सहरू, उहाँको शुभचिन्तकहरूले देख्न चाहनुहुन्छ नि त उहाँलाई जोडासँग।
हजुर,
अनि अब गीत पनि फेरि त्यस्तै परिदियो होइन, फेरि दुईजनाकै सिचुएसन ठिक्कै ठ्याक्कै अब मिल्ने खालको परिदिएर चाहिँ अब मलाई त लाग्छ उहाँहरूको माया नै हो जस्तो लाग्छ, आशीर्वाद माया हजुर त्यही हो।
उहाँहरूको आशीर्वाद हो, तपाईँलाई त्यस्तो चित्त दुखाइ केही छैन।
होइन, त्यस्तो चित्त त किन दुख्नु र।
जोडी चाहिँ एकदमै मिलेको छ है सुदिता र राजेश पालको भन्ने कमेन्टहरू मैले पनि सरर हेर्दाखेरि एक प्रकारले खुसी पनि लाग्यो होइन, एक प्रकारले चाहिँ नि आशीर्वाद हो उहाँहरूको होइन।
हजुर
ठ्याक्कै हेर्दाखेरि उत्साहित पनि भएँ म चाहिँ। हजुरलाई भित्र मनले चाहिँ के भन्यो त्यति बेला हुन्छ, हेर्नुभयो होला नि त कमेन्टहरू?
हजुर, भित्र मनले त अब कि म त्यस्तो खासै त्यस्तो उयो त हुँदैन कि अब ला किन लेखेको होला होइन, नलेख्नु पर्ने थियो के लेखेको होला, त्यस्तो चाहिँ हुँदैन। अब मैले भनेँ नि माया हो उहाँहरूको होइन।
होइन, उहाँहरूको म पोजिटिभली नै लिन्छु त्यसलाई।
हजुर
अब यस्तो होइन कि अब उहाँले भनिदियो भन्दामै अब त्यो प्रेसरमा म उहाँलाई अब हामी त्यस्तो सम्बन्ध गाँस्छौँ त्यस्तो होइन नि त। अब त्यस्तो अब उहाँहरूले भनिदिनु भयो भन्दामै अब सम्बन्ध गाँसी पनि हालिँदैन। अब त्यो एकदमै ठुलो एउटा रेस्पोन्सिबिलिटी हो होइन, एउटा साथमा आएर त्यो फेरि अब मलाई चाहिँ के लाग्छ भने म त अब एउटा स्ट्रगलर नै हो होइन।
हजुर
उहाँ एकदमै ठुलो औदामा बस्नुभएको, उहाँ एउटा सेलिब्रिटी, एउटा लेजेन्ड्री नै हुनुहुन्छ उहाँ सिङ्गर होइन, एकदमै चर्चित। अनि उहाँसँग अब त्यस्तो त म त आँट पनि आउँदैन खासमा भन्नु भने।
हजुर। गीत रिलिज भइसकेपछि दाइसँग कुरा भयो कि नै?
अहिले त भएको छैन, खालि त्यो के भन्छ लिङ्कहरू मात्रै हामीले सेयर गरिरहेको थियौँ, त्यति नै।
कुरा भएको छैन। दाइलाई भेट्न कति आतुर हुनुहुन्छ?
अब यो गीत एकदम ट्रेन्डिङ अब यस्तो आउँछ होला सुन, अब कतारमा नम्बर 7मा त आइसकेको थियो 15 आवर्सभित्र।
हजुर।
अनि अब अलिक यसले यो गीतले अझै राम्रो के भन्छ भ्युज अनि राम्रो उयो पाएपछि चाहिँ उहाँसँग भेट हुन्छ होला।
जस्तो गीतको बोलै लगन जुर्ने कहिले हो कहिले भनेपछि तपाईँको लगन कहिले जुर्छ होला ठ्याक्कै भनिदिनुहोस् अब जनताको अदालतमा हुनुहोस्।
मेरो लगन अब 2 वर्षपछि जुर्छ होला।
2 वर्षपछि भनेपछि योजना पनि बनिसक्यो क्या हो ठ्याक्कै?
योजना त बनेको छैन, तर अब
तर ठ्याक्कै भनिदिनु भयो नि त तपाईँले 2 वर्षपछि हुन्छ होला भनेर।
होइन 2 वर्षपछि चाहिँ म अब बिहेलु गर्छु है भन्ने अब म मेन्टली हजुर त्यस्तो सोचेको छु मैले, के हुन्छ
मेन्टालिटी भयो तपाईँको। तपाईँको इन्टरभ्युजहरू पनि हेरेको थिएँ मैले, अब चाहिँ बिहे गर्ने बेला भयो कि जस्तो छ है भनेर तपाईँले आफैले आफैले फिल गर्नुभयो?
होइन। त्यस्तो त के भन्नु अब रियालिटी भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ होइन, म खासमा अब त्यस्तो बिहेको बारेमा मैले सोच्ने भए सायद म नेपाल आउने नै थिइनँ होला होइन, किनभने म यहाँ आफ्नो सिङ्गिङको लागि आएको हो नि त होइन। अनि अहिले चाहिँ म 2 वर्ष चाहिँ केवल मात्र सिङ्गिङ मात्रै गर्ने, सिङ्गिङ मात्रै गर्ने, अब त्यो डिस्ट्र्याक्सन नै हुन्छ नि त। अब एउटा अब के भन्छ रिलेसनसिपमा बसेपछि अब एकदमै टेक केयर गर्नुपर्ने हुन्छ नि त त्यो रिलेसनसिपलाई होइन।
हजुर।
अनि त्यो भएर चाहिँ मैले त्यो भएर चाहिँ भनेको कि 2 वर्ष चाहिँ म त्यस्तो सोचेको नै छुइनँ, त्यसपछि चाहिँ म
त्यसपछि तपाईँले सोच्नुहुन्छ, मेन्टालिटी बनाउनुहुन्छ।
एकदमै बनाउँछु। हजुर,
ल ठिक छ, तपाईँलाई शुभकामना छ, चाँडै तपाईँको छेउमा हुनेवाला चाहिँ राजालाई राखेर इन्टरभ्युजहरू गर्न पाइयोस्, दुःख सुखको भलाकुसारीहरू गर्न पाइयोस्।
thank you.
अब अर्को आउने यो त तपाईँको कोसेली दर्शक श्रोताहरूलाई छोडिसक्नुभएको छ, अत्यन्त रुचाइएको छ यो गीत। त्यसपछि अब आउने प्रोजेक्टहरू के के छ तपाईँको, जस्तै भोलि पर्सि कहिले रिलिज हुँदैछ अर्को गीत?
हजुर, भोलि रिलिज भइरहेको छ मेरो आफ्नो शब्द सङ्गीतको गीत। त्यसको लागि नै अहिले त म त्यसको लागि नै एकदम उयो भइरहेको छु होइन, मेन्टली अब ला कस्तो गर्छ के गर्छ त्यसले होइन। अब फर्स्ट टाइम अब यसरी ल्याएको मैले अब नेपाल जस्तो यस्तो ठुलो इन्डस्ट्रीमा होइन, अनि त्यसको लागि नै अहिले चाहिँ केही दिन त्यसको लागि प्रमोसन यताउता गर्ने हो, त्यसपछि अब आउने प्रोजेक्ट्सहरू गर्ने हो, अनि आफ्नो त्यस्तै गीतहरू पनि ल्याउँदै गर्छु।
हजुर, भनेपछि भोलितिर एउटा गीत आउँदैछ तपाईँको अर्को पनि,
हजुर, भोलि आउँदैछ, 12 बजी आउँदैछ।
कतिको एक्साइटेड हुनुहुन्छ
एकदमै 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 बेसी।
तपाईँको आफ्नै शब्द सङ्गीत रहेको गीत?
हजुर हजुर, एकदमै एक्साइटेड छु।
जस्तो अब इन्डिया पनि फर्किनुहुन्छ होला?
इन्डिया त खासै म फर्किँदिनँ, तर आमा बाबाहरूलाई भेट्ने एकदमै इच्छा लागिरहेको छ, अब मिस गरिरहेको छु, होमसिक भइरहेको छु। अनि केही दिनको लागि 3-4 दिनको लागि चाहिँ म बिचमा जान्छु आमा बाबाहरूलाई भेट्नु।
नेपाल छोड्नुहुन्छ
नेपाल छोड्दिनँ, केही दिनको लागि 3-4 दिनको लागि फेरि आइहाल्छु।
केही दिनको लागि आइहाल्नुहुन्छ। जस्तो तपाईँ एज अ सीमाले डाँडा पारीको भए पनि एज अ तपाईँको रगतमा सबै नेपालीपन संस्कृति सबै झल्केको छ र कतिपय दर्शक श्रोताले नेपाली बुहारी हुनु पऱ्यो है तपाईँ अब भन्नुभएको छ, बिहे चाहिँ नेपालमै गर्नु पऱ्यो भन्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ, के सोच्नु भएको छ?
हजुर, मैले त त्यस्तो केही सोचेको छुइनँ कि नेपालकै हुनु, मेरो लागि चाहिँ नेपाली हुनुपर्छ। नेपाली त अब चारैतिर छरिएर बस्नुभएको छ नि त होइन, नेपालमा मात्र नभएर अब पुरा दुनियाँमा नै हुनुहुन्छ नेपालीहरू त, विश्वभरि।
विश्वभरि हुनुहुन्छ, कुना कन्दरामा,
हजुर हजुर, अनि नेपाली अब जहाँको भए पनि हुन्छ, मलाई त्यस्तो विशेष यहाँ नेपालकै हुनुपर्छ भन्ने चाहिँ छैन, नेपाली हुनुपर्छ, नेपाली हुनुपर्छ त्यति नै।
इन्डियाकै भए नि हुन्छ, नेपाली भाषी हुनु पऱ्यो, जुन देशको भए नि भयो।
हजुर, नेपाली हुनु पऱ्यो त्यति नै। हजुर
जस्तो तपाईँ इन्टरकास्ट हो बुवा मम्मी?
हजुर, इन्टरकास्ट। आमा छेत्री हुनुहुन्छ, मैले पहिले पनि भनेको थिएँ तपाईँलाई। हजुर, बाबा राई, आमा छेत्री।
पक्कै पनि रमाइलो कुराकानी भइरहेको छ। लगन जुर्ने कहिले हो कहिले, तपाईँको लगन कहिले जुर्छ त्यो थाहा छैन, चाँडै जुरोस्।
कहिले हो?
र विशेष गरी दाईको पनि चाँडै लगन जुरोस् भनेर एक प्रकारले प्रेसर दिनुभएको होला दर्शक श्रोताले, ताकि दाईको चाहिँ जोडी चाँडै बाँधियोस् है भनेर कमेन्टतिर पनि एउटा शुभेच्छा आशीर्वाद दिनुभयो होला।
हजुर हजुर
यसलाई चाहिँ नेगेटिभली नलिनु होला भन्न चाहन्छु। अब यो गीत एक टुक्रा सुनाइदिनुहोस् न दर्शक श्रोतालाई।
हुन्छ। लगन जुड्ने कहिले हो कहिले, सिउँदो भर्ने कहिले, बेहुली बनी डोली चढाई लानु पर्ने मैले हो।
डोली चढ्ने मन छ कि छैन?
फेरि त्यही क्वेसन, 2 वर्षपछि चढ्ने मन छ।
2 वर्षपछि भनेपछि त्यति बेला मेन्टालिटी बनाउनुहुन्छ ए कुन वर्षमा भन्ने थाहा छैन
हजुर हजुर, त्यही हो।
होइन त?
हजुर,
भोइस कतिको हेर्दै हुनुहुन्छ?
भोइस हजुर हेरिरहेको छु कि को आउट हुने हो, को आउट मतलब यहाँ कतिले के भोट भएछ होइन, त्यो सबै हेरिरहेको छु, कस्तो कस्तो पर्फर्मेन्स हुँदैछ त्यो सबै।
हजुर। तपाईँको भोट कसलाई यसपालि भोइसमा? ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस् है।
मेरो आर्यन तामाङ।
आर्यन तामाङ।
हजुर,
किन आर्यन तामाङ?
किन आर्यन तामाङ एकदमै राम्रो, मेरो नजरमा एकदमै राम्रो गायक लाग्छ मलाई है। अनि म पहिल्यैदेखि नै चिन्छु पनि भाइलाई होइन, पहिलेदेखिको हामी केही प्रोग्राम्सहरू पनि गरेको छ पहिला हामीले होइन, अनि त्यो भएर म चिन्छु पनि। अनि एकदमै उहाँले चाहिँ उपाधि जित्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई, अनि त्यो भएर उहाँलाई सपोर्ट गर्छु।
सबैले किरण गजमेरले जित्छन् भनिरहेको छन् नि,
हजुर, त्यो त अब जित त अब कसको हुन्छ कसको हुन्छ, अब अहिले त प्रेडिक्ट गर्नै सक्दैन।
ठ्याक्कै यही भन्न सकिँदैन।
हजुर, एकदमै भन्न सकिँदैन।
तपाईँको मानेमा चाहिँ नि आर्यनले जितेदेखि राम्रो।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको भोट पनि आर्यनलाई नै हो?
हजुर, मेरो आर्यनलाई नै हो। अनि स्पेसली किनभने अब आर्यन एकदमै त्यही भने नि मैले, एकदमै यङ हुनुहुन्छ होइन, अनि अब दार्जिलिङ क्षेत्रको हुनुहुन्छ, अनि रवि पनि छ हाम्रो सिक्किमको। तर सिक्किम चाहिँ अलिकति कस्तो छ भने फाइनेन्सियली हेल्प गर्नु एकदमै मान्छेहरू निक्लिहाल्छ होइन, त्यसरी आतुर हुनुहुन्छ।
आतुर हुनुहुन्छ।
अनि एकदमै त्यसरी कलेक्सन पनि राम्रो भइरहेको छ रविको होइन, अनि त्यो भएर चाहिँ मैले आर्यनलाई गरेको होइन। इन कम्पेरिजन आर्यनको चाहिँ अलिकति कम छ नि त, त्यो भएर मैले आर्यनलाई सपोर्ट गरिरहेको छु।
हजुर, जस्तो तपाईँको एकपछि अर्को गर्दै गीतहरू आइरहेको छ, कतिवटा जति रेकर्ड भयो भोइसबाट आउट हुने बित्तिकै?
अहिले सातवटा चाहिँ भइसक्यो रेकर्ड।
7-8वटा भयो
हजुर, सातवटा। हजुर,
भनेपछि भाग्यमानी पर्नुभयो तपाईँ।
एकदमै भाग्यमानी पऱ्यो। हजुर
अझै टाइम प्याक टु प्याक अगाडि बढिरहेको छ।
हजुर, अब अझै धेरैवटा प्रोजेक्टहरू आउँदैछ, अब मन्डेदेखि फेरि स्टार्ट छ।
कतिको सेटिस्फाइड हुनुहुन्छ आफूले आफैलाई भन्नुपर्दाखेरि?
म त मोर देन सेटिस्फाइड छु एक्चुली होइन, किनभने मैले कहिले सोचेको थिइनँ कि यस्तो प्रकारले मलाई दर्शकहरूले मन पराइदिनुहुन्छ अनि यस्तो कामहरू पनि मैले पाउँछु अनि मेरो आवाज मन पराइदिनुहुन्छ भनेर। म त more than happy, more than excited छु।
जस्तो भोइसमा तपाईँ लगतै राम्रा राम्रा प्रतिभाहरू पनि चाहिँ नि आउट हुनुभयो, एक त फर्मेट पनि हो होइन, नियमै हो, यो मान्छे चाहिँ आउट नहुनु पर्ने भयो है भन्ने लागेको छ तपाईँलाई कोही त्यस्तो?
हजुर हजुर हजुर। मलाई कसको लाग्छ, बिक्की छ।
हजुर,
बिक्की परियार एकदमै उत्कृष्ट गायक हुनुहुन्छ होइन, अनि उहाँको लाग्छ, अलिक उहाँको दुःख लाग्छ।
भनेपछि उहाँ चाहिँ भोटिङसम्म पुग्नुपर्ने जस्तो लाग्छ तपाईँलाई
हजुर, पुग्नै पर्ने जस्तो लाग्छ। तर अहिले एकदमै राम्रो भइरहेको छ उसलाई, एकदम राम्रो राम्रो प्रोजेक्टहरू गरिरहेको छ उहाँले, ठिकै छ। तर दुःख चाहिँ लाग्छ उहाँ अगाडि जानु भएन चाहिँ।
उहाँ आउट हुँदाखेरि?
हजुर हजुर,
आफू आउट हुँदा कतिको गाह्रो भएको थियो?
गाह्रो भएको थियो त्यो दिन चाहिँ भएको थिएन त्यस्तो, तर भोलिपल्ट सोच्दै जाँदा ला म त पर्फर्म गर्नु पाउँदिनँ, अब तिनपल्ट मात्रै पर्फर्म गर्नु पाएँ त्यस्तो भनेर दुःख, एकदमै दुःख। आफू आउट हुँदा त अभियसली दुःख लागिहाल्छ, एकदमै दुःख लागेको थियो।
इन्डियाबाट रेस्पोन्स कस्तो आइरहेको छ? एकपछि अर्को गर्दै गीतहरू राम्रो राम्रो गीतहरू कोसेली दिइराख्नु भएको छ।
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। अब अहिले चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। मलाई एकदम फ्रेन्ड रिक्वेस्टहरू आइरहेको छ सिक्किमको यता कुना कुनाबाट होइन, अनि उहाँहरूले congratulate, we are proud of you यस्तो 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 भनेर मेसेजेसहरू यस्तोहरू गरिरहनु भएको छ। अनि धेरै सपोर्ट पाइरहेको छु सिक्किमबाट पनि मैले होइन, अनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ मेरो स्टेट इन्डियाबाट पनि एकदमै राम्रो आइरहेको छ।
हजुर, हजुर, पक्कै पनि जस्तो भोइसको यात्रा यसपालिको तपाईँको समाप्त भए पनि अब साङ्गीतिक यात्रा भन्ने सुरु भएको छ र एकचोटि लड्दैमा हरेस खानु भन्ने हुँदैन, बरु चरेस खानुहोस् हरेस खानु भन्ने हुँदैन भन्नु जस्तो लाग्छ मलाई।
हजुर हजुर
जस्तै नवीन गजमेरलाई नै हेरौँ, उहाँ चाहिँ नि सिजन 2मा सुरुमै आउट भन्नुभएको थियो, अहिले यहाँसम्म आउनुभयो।
हजुर हजुर।
आगामी दिनहरूमा तपाईँहरूलाई अर्को सिजनमा चाहिँ देख्न पाइन्छ कि पाइँदैन, के सोच्नु भएको छ?
भोइस अफ अब त म कुनै पनि प्रतिस्पर्धामा त्यस्तो गर्ने छुइनँ। अब त म आफ्नै सङ्गीतहरू, किनभने अब मैले थोरै भए, थोरै पनि होइन, थोरैभन्दा धेरै ज्यादा मैले दर्शकहरूको माया पाइरहेको छु अनि आउँदो दिनहरूमा अझै बढ्दै बढ्दै जान्छ भन्ने मैले आशा राखेको छु होइन।
हजुर।
अनि I think मलाई अब प्रतिस्पर्धा गर्ने आवश्यकता पर्दैन अब होइन। अब म आफ्नो म्युजिक मेरो अडियन्समा ल्याउने कोसिस गर्छु। मेरो चाहिँ त्यही छ प्लान।
हजुर, तपाईँको औपचारिक रूपमा म्युजिक सिकाइ कति वर्ष भयो?
सिकाइ चाहिँ मैले स्कुल टाइममा चाहिँ मलाई बाबाले नै हिन्दुस्तानी क्लासिकल म्युजिकहरू गराउनु भएको।
हजुर हजुर।
अनि एक्जाम गर्नु चाहिँ म एउटा सेन्टरमा जान्थेँ। अनि त्यसको मैले कस्तो के भन्छ त्यसलाई, डिप्लोमा भन्छ होला त्यसलाई, फोर्थ इयरसम्म चाहिँ मैले गरेको हो।
डिप्लोमा गरिसक्नु भएको छ म्युजिकमा।
हजुर, त्यसको अगाडि चाहिँ मैले गर्नु पाइनँ, म फेरि स्टडिजमै बेसी ध्यान गएर अनि त्यो भएर त्यतिसम्म गरेको छु। अब फेरि स्टार्ट गर्ने चाहिँ सोचिरहेको छु।
एकाडेमिक क्वालिफिकेसन कहाँसम्म पुऱ्याउनु भयो तपाईँले स्टडी?
मैले एमएससी गरेको माइक्रोबायोलोजीमा, मास्टर्स।
मास्टर्स गरिसक्नु भयो कति वर्ष अगाडि?
हजुर, अब कति वर्ष अगाडि भन्नु, 6-7 वर्ष अगाडि।
6-7 वर्ष भइसक्यो।
हजुर, 6 वर्ष कति, त्यति भयो होला।
6 वर्ष जति भयो। कुनै जब सबमा इन्भल्भ हुनुहुन्थ्यो?
हजुर, स्टिल पनि छु।
हजुर।
म एडिटिङ गर्छु, एडिटर हो म, कपी एडिटर, पब्लिसिङ कम्पनीको।
हजुर।
अनि अहिले पनि गरिरहेको छु, वर्क फ्रम होम हो त्यो चाहिँ। मलाई इन्टरनेट र ल्यापटप मात्रै चाहिन्छ, अनि त्यो एडिटिङ घरबाटै गर्दा पनि हुन्छ।
पढाइ कस्तो थियो तपाईँको? जस्तो तपाईँले मास्टर डिग्री गरिसक्नु भएको छ, ग्रेजुएसन गरिसक्नु भएको छ, एक प्रकारले यो चाहिँ नि मान्छेको जिन्दगीमा हुनुपर्ने सबभन्दा ठुलो हतियार जस्तो लाग्छ मलाई होइन।
हजुर
पढाइ भनेपछि एउटा आफ्नो खुट्टामा उभिनु, जागिर खानु मात्रै नभएर होइन, त्यसो भने बाँचुन्जेललाई हुन्छ, सर्टिफिकेट not a joke.
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई?
के कुरामा चाहिँ के लाग्छ?
एकाडेमिक क्वालिफिकेसन हुन्छ नि म्युजिक सँगसँगै, अब हुन त तपाईँ म्युजिक फिल्डमा,
ए एजुकेसन कतिको इम्पोर्टेन्ट लाग्छ?
हजुर,
एकदमै एकदमै मलाई लाग्छ, एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले चाहिँ, किनकि एजुकेटेड भएपछि धेरैवटा कुराहरूमा डिफ्रेन्स हुन्छ, जस्तै कि हाम्रो सोच्ने क्षमता अनि हामीले त्यो कामहरू कार्यहरू गर्ने क्षमताहरू अलिकति हाम्रोमा स्किल्सहरूको लागि मतलब।
एज अ आर्टिस्टलाई चाहिँ फाइदा लिन सकिन्छ, बिल्डअप हुन्छ।
हजुर हजुर, एजुकेसन एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई त। आर्टिस्टहरूमा भएको चाहिँ प्लस पोइन्ट हो जस्तो लाग्छ। अब यसरी इन्टरभ्यूहरू दिनु पनि सजिलो पर्छ होइन, अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
भोइसमा भनेपछि तपाईँ चाहिँ एज अ एकाडेमिक क्वालिफिकेसनको हिसाबले सबभन्दा अगाडि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
खै त्यो त भन्नु सक्दिनँ म, खै थाहा भएन। अरूको त त्यस्तो खासै त हुनु त हुनसक्छ, किनभने अरूहरू प्रायः जस्तो धेरै यङ यङ, मभन्दा धेरै यङ यङहरू पनि हुनुहुन्छ प्रायः जस्तो।
हजुर,
सो माइट बी, हजुर, हुनसक्छ।
अब लगभग अन्त्यमा छौँ। तपाईँको भोलि आउने गीतको बारेमा कहाँबाट कसरी आउँदैछ, जुन गीतको बारेमा जानकारी दिनुहोस् न। तपाईँको आफ्नै सोलो शब्द सङ्गीत रहेको छ गीत।
हजुर, मेरो गीत भोलि बोल रहेको छ मिठा मिठा ती पलहरू, र त्यो गीत भोलि विशाल चौतारी टिभी युट्युब च्यानलबाट आउँदैछ। ठिकै 12 बजे हामी रिलिज गर्ने सोचेका छौँ।
12 बजे।
भोलि 12 बजे आइरहेको छ, अनि प्लिज हेरिदिनु होला, सेयर गरिदिनु होला, माया दिनु होला, कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
जस्तो एकदमै लगभग अब प्रतीक्षाको घडी पनि समाप्त भएको छ। यो गीत एक टुक्रा सुनाउन मिल्छ, के छ अवस्था?
मिल्दैन।
मिल्दैन है। भनेपछि भोलि यो गीत सुन्नलाई चाहिँ विशाल चौतारी टिभी नै हेर्नुपर्ने हुन्छ 12 बजीपछि, एनी how हेर्नुपर्ने हुन्छ।
हजुर, 12 बजेपछि आइहाल्छ, एनी how हेर्नुपर्ने हुन्छ।
जाँदा जाँदा एउटा कुनै गीत, किनभने यति राम्रो आवाज गाली गर्नुहुन्छ सायद दर्शक श्रोताले गीत सुनाएन भने।
त्यो मेरो गीत नै थियो नि, त्यो फर्स्ट गीत जुन चाहिँ रिलिज भएको थियो स्टुडियो किङको, त्यो अलिक पप पप खालको हो, त्यो अलिकति गाइदिन्छु।
हुन्छ,
हर दिनमा हर रातमा सम्झनामा कल्पनामा आउने तिमी को हौ भन न, आउने तिमी को हौ भन न, आउने तिमी को हौ
Thank you so much, धेरै धेरै धन्यवाद त्यो महत्त्वपूर्ण समयको लागि। तपाईँ एज अ नेपालको लागि पाहुना हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो ट्रिट गरिराख्नु भएको छ हजुरसँग व्यवहारहरू? पाहुना एज अ पाहुना जसरी गरिराख्नु भएको छ कि केही त्यस्तो गुनासो त्यस्तो?
होइन, मलाई के गुनासो छैन, किन मलाई सिक्किमै जस्तो लाग्छ, किनभने सिक्किममा पनि म अब नेप्लिजहरूले नै सराउन्डेड हुन्छु होइन, अनि यहाँ पनि त्यसरी नै अनि नर्मली ट्रिट गर्नुहुन्छ होइन, आफ्नै यहाँकै जस्तो।
हजुर,
अब त्यस्तो खासै कि इन्डिया यस्तो यस्तो चाहिँ कहिले पनि अहिलेसम्म भएको छैन मलाई एकदमै।
सन्तुष्ट हुनुहुन्छ तपाईँ, खुसी हुनुहुन्छ?
हजुर, मोर देन सन्तुष्ट हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.